Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
अब म चाहिँ अब यो फिल्मी चेकपोस्टमा धेरै दिन जागिर खान्न जस्तो लागिसक्यो मलाई। धेरै दिन अब यो गीत बजाउने सम्मको काम त मलाई ठिकै लागिरहेको थियो है। अब यस्तो घावत मान्छे यो इटहरी दाइ यस्तो खतम मान्छे जस्तो लाग्यो कि मलाई ठ्याक्कै यो मैले चाहिँ राम्रो कुरा गर्छ मिठो कुरा गर्छ भनेर मलाई ठ्याक्कै छोडेरै पुरै जाने अवस्था भइसक्यो। आज पनि कहाँ गयो कहाँ गयो पत्तै छैन। अब यस्तो राम्रो केटीको आयो दिदी है दिदी, ओ my God, छेउमा फेरि बलिगाल हो क्या, हिलो लै ला, म कहाँ बलिगाल भन्न। हेलो हेलो प्रदीप दाई, यहाँ यता आउनु न, कता कता पूजा दिदीलाई लिन डेटिङ
हजुर। होइन होइन, कहाँ हुनु?
कहाँ जान लाग्नु हो त?
पूजा दिदीलाई यसै घुमाउन ल्याइदिउँ, जाडो महिनामा पिकनिक लगिदिउँ भनेर सोचेँ।
पिकनिक लानेले दुईजनाको पिकनिक हुन्छ नचाहिने कुरा।
होइन, अरूलाई भेट्ने हो नि त त्यो स्पटमा गएर, अहिले सेपरेट जानु।
ए तपाईँहरू जाँदै उता आउँदै को सुदर्शन थापा सन्तोष सेनहरू आउँदै हो?
सबै उहाँ दाहरू पहिल्यै उहाँ
प्रेम गीत पिकनिक हो तपाईँहरूको।
प्रेम गीत पिकनिक।
पूजा दिदीको के छ खबर? ठिक छ, एकदम ठिक छ।
एकदमै ठिक छ।
आमामामा पुरा ठ्याक्कै मैले आज तँलाई आज फिल्मी चेकपोस्टमा बसेर राम्रो काम गरेको छु है।
हो हो,
प्रेम गीतले पनि प्रमोसनको कस्तो कस्तो शैली निम्त्यायो बा। अब भएन भनेर हिरो हिरोइनलाई पिकनिक पठाइदियो के होइन, ढाँट्या हो, अन्तै जान लाग्थ्यो होला,
कभर सङ कम्पिटिसन।
होइन, हामी पिकनिक सिकनिक जान लाग्यो, प्रमोसनमा जान लाग्यो फिल्मकै।
प्रमोसनमै जान हो।
अनि मलाई त प्रमोसन सुटिङ जम्मै पिकनिक जस्तो लाग्छ, एकदम रमाइलो के, जाँदै नि रमाइलो हुने होइन। त्यही भएर मलाई त सुटिङ हो कि काम हो कि पिकनिक हो कि एउटै लाग्छ, झुक्के छु म त।
यो तपाईँहरूको पिकनिकमा खाना पकाउने काम चाहिँ कसले गर्ने हो?
पिकनिक वनभोज हुन्छ नि त्यो दाउरा सौरा बाल्ला ट्याक हुन्छ हुन्छ।
सबले संयुक्त रूपमा हो। अब ग्यास त हुनु पऱ्यो नि, खप्पला दाउलै त हो नि।
ए एउटा कुरा, उसले चिकन चाहिँ खतरा बनाउँछ चिकन होइन, अब म फेरि कहिले खाना पाउँदैन। अनि त्यसपछि उसले मलाई सेपरेट आलु पकाइदिन्छ फेरि त्यहाँनिर।
तपाईँ भेजा हो
भेजै हो त, भेजा हो। त्यही भएर त यस्तो दुब्लाएको नि।
भेजा
यो होइन, ठिक छ।
दुब्लोको विषयमा हात्ती पनि भेजै हो है। अनि
यस्तो गफ गलेलाई तपाईँलाई हिलो लिए जस्तो लाग्यो मलाई।
गफ त हामी नम्बर 1 हो।
दुईटा गफाली हिरो हिरोइन को छ भनेर खोजे जस्तो लाग्यो, गुगल सर्च गरेर तपाईँहरूलाई लिए जस्तो लाग्यो प्रेम गीतमा है। ठिक छ ठिक छ। तपाईँ के हो ह्यान्डसम प्रतियोगितामा कहिले भाग लिनुभएको थियो तपाईँ?
कहिले केही गरेन त्यस्तो, त्यो हुन्छ नि मलाई कन्फिडेन्सै थिएन त्यो
ह्यान्डसम छु भन्ने, घरमा ऐना छैन, घरमा ऐना छैन
छु भन्ने। होइन होइन, मलाई त त्योभन्दा पनि होइन, एउटा कसैले पनि त्यो गाइड गर्ने मान्छे नभएर पनि होला। ल अब तिमी यसमा जाऊ, अब यो गर, अब यो गर भन्ने सिकाउने मान्छे भएन।
भएन।
अनि अब त्यो स्वतःस्फूर्त रूपमा आएन फेरि, त्यो पनि भयो एउटा।
तपाईँ पर्दामा ह्यान्डसम कि रियल लाइफमा ह्यान्डसम तपाईँ?
ओहो, यो क्वेसनले चाहिँ मलाई एकदम
ल उता सोध्छु, उहाँ कुनमा ह्यान्डसम?
ओ, मलाई बेसी मनपर्ने चाहिँ मेरो प्रेम हो, बेसी मनपर्ने।
प्रेम भनेपछि पर्दामा, पर्दामा कस्तो, पर्दामा कि पर्दा?
पर्दामा धेरै मनपर्छ। पर्दामा चाहिँ ज्ञानी छ नि त, मैले जे भनेको थिएँ अहिले त म जवाफ दिएर हैरान हुन्छ अनि
अहिले पनि त ज्ञानी हुनुहुँदो रहेछ
छ कस्तो जवाफ दिन्छ।
है है त्यही होइन, पिकनिक जाऊँ भनेर, पिकनिक जाऊँ भनेर अन्त ल्याउने त्यस्तो
तपाईँले, जहाँ जाउँ भने त्यहीँ हिँडिनु हुँदो रहेछ। त्यस्तो ठिक छ। यहाँ बाटैमा चेकपोस्ट परेन मात्रै
यस्तो हो कि उसले यसरी पिकनिक जाऊँ भनेर पहिला पनि 5-6 चोटि मलाई झुकाइसक्यो भने फेरि म बारम्बार झुकिरहन्छु र के गर्ने कि।
भनेपछि अहिले तपाईँले उहाँलाई डेटिङ लैला हो।
अब म त्यही भएर म त पिकनिक गएको भनेर ठानिरहेको छु नि त, यो डेटिङ रहेछ मलाई के थाहा। अब उसले त मलाई बाबु
अब यो के गरेको, यो चाहिँ के गरेको, मैले के गरेको?
प्रेम प्रेम पिकनिक जाने आऊ, प्रेम पिकनिक जाने आऊ भनेर लिएर आयो।
त्यो त ठिक छ, तिमीले यो चाहिँ के गरेको?
तपाईँ पनि त यहाँ बच्चा होइन नि, म जस्तो भए मलाई लडाइँ फकाइ लोलीपप दिएर लान मिल्छ यहाँ।
अलिक डर लाग्यो।
तपाईँ त बुझ्न पर्दैन, एउटा जवान केटीले अर्को जवान केटालाई फकाउँदैछ भने त्यहाँ के
होइन, मेन समस्या त्यो
केटालाई
छ, बुझ्न पर्दैन।
होइन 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 होइन, विश्वासले धोका पाइँदो रहेछ कि। मैले विश्वास गरेँ एउटा होइन, त्यहाँनिर अलिकति धोका भएको जस्तो फिल भइरहेको छ मलाई अहिले।
विश्वास तपाईँ यो कुरामा सुकल गर्नु कि तपाईँले केटीले प्रपोज गरिरहेको छ, न त भने यहाँ अहिले तिनवटा जेन्डर छ।
अनि है अझ कन्फ्युज हुन्छ।
त्यो थर्डबाट पनि अप्रोच नभएको चाहिँ होइन, धेरै म्यासेज आएर हैरान भइसक्यो भने।
ठिक छ ठिक म्यासेज ए त्यता ल है, अब मैले सङ्गत गर्दिनँ,
ए हो, म पनि अलिकति गाह्रो फिल
टाढै है टाढै
होइन, मैले भने आयो भने मैले एक्सेप्ट गरेँ भने होइन नि त,
एक्सेप्ट गर्नुभएको छ,
आयो
कहाँ गर्छ त्यो?
रिक्वेस्ट एक्सेप्ट गरेपछि त आउँछ त्यो म्यासेज।
होइन, आजभोलि रिक्वेस्ट एक्सेप्ट नगर्दाखेरि मेसेज रिक्वेस्ट भनेर सेपरेट आउँछ, त्यहाँनिर
आउँछ नि त्यही त।
ए हो, फेसबुकमा त्यो मार्क दाइलाई सोध्छु, मार्क जुगल बक्स कि के जाति, जुक बक्स हो कि के हो?
लिस्टै हुन्छ। हो, मार्क अङ्कललाई एकचोटि फोन हान।
जुक बक्स त गीतको हुन्छ।
अनि मार्क अङ्कल त बिजी हुन्छ नि छोरा पाएर, ए छोरी, सरी छोरी पाएर।
बिजे छोरी
छोरी पाएन। ए ल, हामीलाई त केही निम्तै छैन।
पास्नीमा बोलाउँछ।
पास्नीमा ठिक छ, पास्नी र प्रेम गीत फेरि जुत्ला नि फेरि एउटै डेटमा पर्ला।
होइन, यस्तो गर्ने नि त, राति हुन्छ नि उनीहरूको, यता उता रात पर्दा यता दिन, यता दिन पर्दा उता रात, ट्याक्कै यता दिनभरि फिल्म हेर्ने, राति पास्नी जाने, फेरि भोलिपल्ट आउने।
ला ला, यो फेरि अङ्ग्रेजीमा मेरो अलिकति समस्या छ। म यसो सोध्छु क्या, मेरो अमेरिकामा जन्म्या भए त मेरो बेइज्जती हुने छ, अङ्ग्रेजी फिट्टै आउँदैन।
त्यो गाह्रो थियो, मलाई पनि त्यही लाग्छ भने।
अनि के ठिक छ, तपाईँ हेर्नुहोस्। अब के छ भन्दाखेरि मैले अस्ति एउटा हलिउड फिल्म हेरेको है, मैले त्योबाट के सन्देश पाएँ भने अङ्ग्रेजी चाहिँ टाइममै सिक्नु पर्ने रहेछ भन्ने सन्देश पाएँ, केही नबुझेलाई क्या।
हजुर हो है,
अनि त्यस्तै एटिएमबाट पनि मैले भैरव भन्ने नेपाली फिल्म हेरेँ होइन, त्योबाट के सन्देश पाएँ थाहा छ?
हो हजुर हजुर।
यो बुलेट बाइक भन्दा लामो हुन्छ नि, लामो फास्ट कुद्दो रहेछ।
राङ्गो सही।
किफायती हेर्ने कस्तो छिटो प्रेडिक्ट गर्दा अब नाकाबन्दी हुँदैछ, पेट्रोल पाइन्न, राँगा चढ्न सिकिहालौँ अहिलेदेखि।
मलाई फेभरेट हो।
कस्तो दूरदर्शिता नेपाली फिल्ममा, यत्रो दूरदर्शिता,
राँगा जाम के।
बानेश्वरभरि राँगाको जाम, यस्तो कति फाइदा हेर्ने, चढे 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 बुढो हुन्छ, मोमो सोमो बनायो ट्याक्क होइन, डबल फाइदा।
त्यो पनि ठिक होइन, बाइकलाई त मोमो बनाउनु मिल्दैन, गाडीलाई मिल्दैन, त्यो ग्यारेजमा ल थन्काइदिने काम।
मिल्दैन थियो नि त, हो नि, सर्भिसिङ गरिरहनु पर्ने, त्यसलाई त सर्भिसिङ पनि गर्दैन, त्यसको त के सफा गर्नु, अब सर्भिसिङ केही गर्नु पर्दैन राँगो भयो भने।
ठिक छ, तपाईँ यहाँ एउटा फिल्म बनाउनुहोस्,
म एकदम सोचिरहेको छु त्यहाँनिर।
तपाईँ फिल्म बनाउनुहोस् होइन, अब म भन्छु नाम पछि ल।
हस् हस्।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।